धरानमा महिला समूह भनेको एकदम खुङ्खार डन रहेछ भन्ने यो बुझियो।
अब यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने,
कोहीसँग लड्नै नसक्ने युवा ए के
यही वार्डमा चाहिँ।
आमासम्म त नि डाउन हो कि
आमा समूह एकदम डन रहेछ भन्ने यो चाहिँ प्रश्नै देखियो।
मलाई चाहिँ कस्तो लाग्छ भने नि,
यहाँ चाहिँ 22 जनाको समूहले चाहिँ एउटा उषा राईलाई चाहिँ उहाँलाई एकदम आतङ्ककारीको शैलीमा चाहिँ आएर कुटपिट गरेछन्। के थाहा छैन? नरुनु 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 बिचरा, यसलाई थाहा पनि होला सायद। थाहा छ? उसलाई थाहा छ?
हजुर, जेठी छोरी हो।
दर्शकवृन्द, यहाँनिर बिजोग अवस्थामा दुईटा बच्चा छन्। त्यस कारणले अब के गर्ने होइन? नरुनु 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 दिँदैन, नरुनु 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 नरुनु। उसलाई थाहा छ त्यो छोरीलाई?
थाहा भइसक्यो होला, थाहा त भइसक्यो, हिजै भन्नु थाहा भइसकेको छ।
बिचरा अब खसिसक्यो भनेर त थाहा पाइसकेको छ।
ए ल ठिकै छ, त्यो थाहा भइसकेको छ, ल ठिकै छ।
अब नकुट्नु बिरामी छ नि मैले भने होइन, बिरामी छ दिदी औषधि खाएर चाहिँ नकुट्नु भन्दाखेरि पनि अब ए म के के बोली नसक्नु भन्ने क्या।
यो नानी को त अब बिजोग भयो त, न बाउ रह्यो न आमा रह्यो।
नानीको बिजोग त्यही त, अब यसले यिनीहरूले चाहिँ अब न्याय पाउनुपर्छ।
नि तपाईँ धेरै रोइराख्नु भएको छ है। अब बच्चाहरू यहाँको परिवार,
नानीहरूको माया, आमाको माया लागेर।
हजुर, अब महिला आमा समूहको व्यक्तिहरूले चाहिँ आएर निर्घात रूपमा कुटपिट गरेको कुरा छ है। उहाँहरूको झगडाको कारणले गर्दाखेरि चाहिँ उषा राईले ज्यान गुमाएको कुरा छ होइन। तपाईँ पनि यहीँको स्थानीयवासी हुनुहुँदो रहेछ होइन?
हजुर, म नि त्यहीँ, म नि पसलै छ, हामी त्यहाँ त्यतिखेर कुट्दाखेरि म नि त्यहीँ थिएँ।
हजुर हजुर हजुर
अब आएर एकैचोटि आएर उनीहरूले बाहिर निस्कि निस्कि भन्यो होइन, अनि निक्लिएन त्यो दिदी भित्रै कुरा गर्नु न भन्यो।
हजुर
भित्रैबाट तानी
अनि त्यसो भन्दा भन्दा कपालमा समाएर बाहिर निकाल्यो।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ म अब मान्छे अब मैले त सकिनँ, थुप्रोजना आएको छ उनीहरू होइन। अनि यता यो दिदीलाई अनि यता हामी चाहिँ यता घरमा नै आयौँ, यहाँ चाबी लगाएको छ, मान्छे गुहार्न थाल्यौँ।
हजुर हजुर हजुर
अनि पछाडि जाँदाखेरि चाहिँ अब धेरै सबैजना अरू अरूले कराएर अलिक साम्य भएको थियो।
तपाईँहरूले अनि तपाईँले छुटाउन सक्नु भएन? तपाईँहरू पनि एक भएको भए त हुन्थ्यो नि त।
हामी त के एकमुखै हो नि त लाग्नु, उनीहरू त हामी त केही गर्नै सकेनौँ नि। मन उनीहरू
हजुर, कतिजना थिए, कतिजनाको समूह थिए?
30 जनै थियो, थुप्रै आएको थियो उताबाट।
15-20 जना जति थियो होला,
तपाईँहरू पनि एक हुनुभएको भए त केही त गर्नुहुन्थ्यो होला नि त।
हुन्थ्यो। तर
फेरि हामीलाई त्यस्तो भएन नि त, अब त्यस्तो गरी आउँछ भन्ने हामीलाई पनि थाहा भएन।
हजुर
हामीलाई पनि त थाहा भएको त हामी पनि त्यत्रो कुटे खानु पनि दिँदैनौँ थियौँ
हजुर
फेरि मेरो चाहिँ पसल छ कि, पसलमा यता
होला।
हजुर हजुर, त्यही त, तपाईँहरूले पनि एक भएर तपाईँहरू पनि उयो गर्नुभएको भए केही उहाँ आज रहनुहुन्थ्यो होइन?
मान्छे हेर्दै उता हेर्दै मैले चाहिँ सबै कुरा विवरण हेर्न सकिनँ होइन। हुन्थ्यो। तर हामीले चाहिँ अब हामीले चाहिँ कस्तो भयो भने अब हामी एक्लै त सक्ने कुरा भएन होइन।
हजुर हजुर
अब हामीले चाहिँ छिमेकमा यता उता गुहार माग्यौँ, अनि यता दाईहरूलाई फोन गऱ्यौँ, आउनुभयो नि।
हजुर, आएन त्यति बेला चाहिँ आउनुभयो।
आएर के उनीहरूसँग बोलिसक्नु नै थिएन, मुख लाग्ने गर्ने।
हजुर, त्यो हामीले भिडियो पनि हेऱ्यौँ क्या होइन, एकदम निकार रूपमा कुटपिट गरेको देखियो क्या होइन। तर त्यसमा त्यत्रो कुटिराख्दाखेरि त्यो एक मिनट ज्यादाको भिडियो थियो क्या, त्यत्रो कुटिजेलसम्म पनि मान्छेहरू कोही आएन त्यहाँनिर छुट्याउनु, त्यहाँ देख्दै देखिएन क्या छुट्याएको।
छुटाउनु चाहिँ हामी चाहिँ अब हामीले चाहिँ सकेनौँ नि, म चाहिँ भन्छु सकिनँ नै होइन।
हजुर हजुर
त्यहाँ अब धेरैजना आएर अब हामीलाई नै आक्रमण गर्न सक्ला जस्तो म नि सन्चो थिइनँ त्यतिखेर, बिरामी नै थिएँ।
हजुर,
हजुर।
अनि
युवाहरू थिएनन् यहाँनिर, यत्रो धरानमा सकिएको थियो युवाहरू।
युवाहरू थियो भन्दा नि युवाहरू नि बोल्नु त्यहाँनिर ठाउँै दिएन क्या तिनीहरूले, त्यस्तो भयो।
हजुर, त्यसो भने धरानमा भनेपछि धरानमा महिला समूह भनेको एकदम खुङ्खार डन रहेछ भन्ने यो बुझियो।
अब यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने,
कोहीसँग लड्नै नसक्ने युवा ए के
यही वार्डमा चाहिँ।
आमासम्म त नि डाउन हो कि?
आमा समूह एकदम डन रहेछ भन्ने यो चाहिँ प्रश्नै देखियो।
नि, अब मेन अब त्यो मान्छेले अब त्यो उता छ नि उसको बुढा, उसले चाहिँ अब जुम कुटुम भन्दैमा सबैजनालाई कुट्नु चाहिँ नहुने थियो क्या।
हजुर हजुर,
आएर अब समाजमा कुरा गर्नु, अब प्रशासन थियो, प्रशासनमा कुरा गर्नु, त्यस्तो भन्दा पनि अब नकुट्नु बिरामी छ नि मैले भने होइन, बिरामी छ दिदी औषधि खाएर चाहिँ नकुट्नु भन्दाखेरि पनि अब ए म के के बोली नसक्नु भन्ने क्या उनीहरूले।
हो हो, त्यही त, कुट्नु नै समाधान होइन नि त, कुटेर समस्याको समाधान हुन्छ त हुँदैन नि होइन।
होइन त्यही हो।
निकायहरू छ होइन, इलाका
हजुर,
जस्तो यहाँ हेर्नु होला, यो सानो छोरी आउ त, यो आन्टीसँग जाउ त, आन्टीसँग।
प्रहरीहरू छ।
यो सानो छोरी छ है। अब यो आमा, उसको छोरी, यो नानीको आमालाई त्यति बेला निर्घात रूपमा कुटपिट गर्दै थियो होइन। अहिले हेर्नुहोस् त, यो नानी को त अब बिजोग भयो त, न बाउ रह्यो न आमा रह्यो।
नानीको बिजोग त्यही त, अब यसले यिनीहरूले चाहिँ अब न्याय पाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, नानी कति क्लासमा पढ्दै हुनुहुन्छ? 10मा? ए 3मा।
मामु हेर्नु जाने भन्थ्यो नि।
हिजो मेरो मामु हेर्नु कति मन लागिरहेछ भन्दै थियो नि बिचरा हिजो।
हजुर
भोक लाग्यो भन्छ।
नानी चाहिँ कहाँ थिइन् त्यति बेला जब उहाँको आमालाई कुटपिट गर्दाखेरि?
झापातिर ऊ दिदी बहिनी नै झापा गएको रहेछ।
ए,
होइन होइन, झापा त
न्यु पारेर कुटेको रहेछ त्यसो भने त है।
हजुर सबै थिएन यहाँ। हामी यता नै आयौँ नि त, चाबी सबै चाबी लगाएको थियो, दिदी नै हुँदैन थियो सबैजना।
हजुर,
हामी त्यतिखेर अब दिउँसो 4 बजेको
न्यु पारेर आमा समूहले एकजुट भएर यो कुटेको देखियो क्या है।
हजुर एकजुटै भएर आएको थियो।
अब अहिले त होइन कैयौँ घटनाहरू पनि घटिरहेको छ होइन, धेरै घटना घटिरहेको छ, कतिले न्याय पाएको छ त कतिले पाएको छैन होइन।
कतिले पाएको छैन,
के लाग्छ तपाईँलाई अब नयाँ नानीहरूले होइन, यी नानीहरूले न्याय पाउँछ त?
पाउनु चाहिँ पर्ने हो। अब यत्तिकै छोड्यो भने त
हजुर, के लाग्छ, के लाग्छ?
पाउनै पर्छ भन्ने चाहिँ लाग्छ हामीलाई चाहिँ।
हजुर
पाउनु पर्यो नि। अब यत्रो बालखा छ नानी, बाउ पनि छैन, आमा नि छैन, अब बाजे बोजू नि रोगी हुनुहुन्छ।
हजुर हजुर, त्यसको लागि तपाईँहरूले यहाँको स्थानीयहरूले पनि निकायमा गुहार गर्नुपर्ने हुन्छ होइन। पक्कै पनि आशा छ तपाईँहरूले गर्नुहुन्छ भन्ने होइन।
जस्तो त्यो 22 जनाको समूह ल्याउने होइन, जुन महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ कस्तो क्याटेगोरीको मान्छे हो, कस्तो खालको मान्छे हो?
मेन मान्छे उहाँ त अब
ब्याकग्राउन्ड कि
प्रेसरले हालेर अलिक मुख पनि बाङ्गो बाङ्गो रहेछ उहाँको होइन, त्यस्तो रहेछ। अनि अरू देश उनीहरू आयो एकजुट आयो, तर म चाहिँ यो भनेर चाहिँ फलानु चिन्नु सक्दैन होइन। अब जिङ्गे जिङ्गे त्यो थुप्रो मान्छे आएको थियो।
होइन, जुन श्रीमानसँग लागेको कुरा थियो नि त होइन, जुन श्रीमानको श्रीमतीले ल्याएको होइन महिला समूह चाहिँ, ती महिलाको घर कहाँ हो होइन?
ए हजुर हजुर, त्यो कुट्नेहरूको उनीहरूको त उतै पल्लो लाइन के हो, तर मैले सबै चाहिँ चिन्दिनँ होइन। मेन त्यो दिदीलाई चाहिँ चिन्छु, छैन भन्ने कुरा सुनेको छु।
अहिले चाहिँ उनीहरू सबैजना फरार नै हो,
भनेपछि एकजनाले बटालियन लिएर आएछन् होइन त?
फरार हो।
त्यो आउनेहरू चाहिँ मूर्ख जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यही त
अब जे कुरा सुन्यो त्यो त प्रुफ नदेखिकन त उनीहरूले यसरी कुट्ने उ गर्ने त होइन नि त।
हो त, कुट्नु नै सावधान होइन नि त।
अनि कुट्नु सामान आएर मजाले समाज थियो सबैजना भेला भएर।
हो त, गाउँ समाज होइन विभिन्न हुन्छ हो।
अब हामीलाई पनि थाहा छ दिदी कस्तो भनेर हामीलाई पनि थाहा छ नि त। अब घाँसको भारी ल्याउने, बिहान जाने बिचरा अँधेरो 5 बज्दा माथि दिदीहरूसँग जाने साथी आएर घाँसको भारी आएर यहाँ भात खाएर हात पनि नछुटी त्यत्तिकै यसो गर्दै उहाँ गएर मेसिनमा बस्नु पर्यो यिनीहरूको लागि।
हजुर, बिचरा घाँस पनि जानुहुन्थ्यो
घाँसको आमै घाँस दाउरा बाख्रा पालेको।
है, धेरै दुःख गर्नुहुने रहेछ।
अनि आएर हजुर आएर अनि फेरि खाना यिनीहरूलाई यसलाई स्कुल जानै पठाउनु नभ्याउने ऊ बिचरा कामले गर्दा
जस्तो यो सुनेकै
हजुर
आफै कपाल बाटेर जान्थ्यो। यो
हजुर
भरमा, शङ्काकै भरमा यो घटना घटाउँछ।
शङ्काकै भरमा भनेको छ भन्नु चाहिँ, शङ्काकै भरमा।
हजुर, एउटा फोटोको उयसमा होइन निर्घात कुटपिट।
अब यत्रो बालखा नानी आफै लुगा लाएर बिचरा दिदी नभ्याएर होइन, आफै यसले भात पनि घरि पकाउँथ्यो।
हजुर,
ऊ त अब यिनीहरूको लागि दुःख गरेको थियो नि त बिहान बेलुका।
हो हो,
अब त्यो अब यिनीहरूलाई अब कसले गरिदिने, अब
हजुर
होइन, गल्ती नै भए पनि सम्बन्धित निकाय छ, त्यहाँ छलफल गर्न सकिन्छ भन्ने।
जिउँदै ऊ बनायो
हजुर, बिचरा बिजोग हुने भयो क्या, मेन त नानीहरूको बिजोग हुने भयो। जेठी छोरी पनि त्यति मजाले बोल्न सक्नुहुन्न रहेछ होइन।
सोझी बडा सोझी न सोझी जेठी छोरी
हजुर, हामीले देख्यौँ होइन,
त्यो त गुन्डा
बिचरा यो भोक लाग्यो भन्छ।
कान्छी छोरी त बिचरा भर्खर 3 मा पढ्दै हुनुहुँदो रहेछ होइन। हजुर
अनि अस्तिको दिन बेलुकी यहाँ आएर जुसुक्क बस्यो, म बसिरहेको थिएँ, नानी भात खायो भने खाएको छैन भन्यो। नि मम्मी भोलि आउने अरे, दिनभरि नखेला है, धुलो नखेला, मम्मी आएर कुट्नुहुन्छ भने मैले, आन्टी साँच्चीकै मेरो मम्मी आउने हो त भोलि?
हजुर हजुर हजुर
आहा मम्मी पक्कै आउने हो आन्टी भनेर यस्तो हाँसेर उठेन त्यो बेला मलाई।
त्यसो यसो नि भन्नु अस्ति त मलाई त क्या बिरामी छु मम्मी आए त तातो भएर सुत्थेँ नि पनि भन्नु, कस्तो छु त दुःख म रुँदै गएको घर।
है,
अनि मेरो छोराछोरीहरू यो आमा भनेको ठुलो नि मम्मी यस्तो हेर्नु त यस्तो भइरहेछ, कति खुसी भएर नानी उठेर हिँड्यो, बहिनी उठेर हिँड्यो।
हजुर
अनि मैले नानी भात खाने भनेको बोजूले उतै खाने भनेको छ, आन्टी नखाने खाना बिचरा रुँदै मेरो मम्मी आमा भोलि आउनुहुन्छ भन्दै खुसीले उठेर हिँड्यो कि नानी। त्यो बेला त मलाई त रातैभरि निद्रा लागेन।
हजुर,
अब ठुल्ठुलो भइसकेको नानीहरूलाई त आमाको कत्रो हुन्छ भने यो त बच्चा हो नि त।
हो। नानीहरू त झापा जानुभएको रहेछ, कतिखेर आइपुग्नु भयो?
झापा गएको थियो त्यतिखेर, भोलिपल्ट कि पर्सिपल्ट आयो, भोलिपल्ट आयो होला।
भोलिपल्ट मात्रै आयो नि फोन गरेर, ऊ हस्पिटल दिदी हस्पिटलमा थियो, भोलिपल्ट दिदी हस्पिटल लगेको थियो नि त, त्यतिखेर तलै भेट भएको, हामी गएको थियौँ अनि तलै।
हजुर, ए भेट्नु चाहिँ जानुभयो भएन नानीहरू?
दिदी थियो, दिदी नानीहरू आफै आयो।
नानीहरू आफै आयो नि।
होइन, भेट्नु जानुभयो उहाँ हस्पिटल नानीहरू
हामी म नानीहरू यो त गइनस् नानी मम्मी भेट्नु, यो त गएन।
सानो त छोरी त हेरेकै छैन आमालाई।
जानु भएन है, जेठी छोरी चाहिँ जानुभयो।
उसलाई जेठी छोरी गएको, उसलाई त सन्चै छ, आमा आउँछ भन्ने छ अझै पनि
हजुर, ए
यसलाई त अब बिचरा मऱ्यो भने के थाहा छैन नि, यसलाई थाहा छैन।
थाहा छैन उसलाई त।
हजुर,
अहिले भन्दा चाहिँ हो कि भन्दैछ।
बिचरा बेला पनि भएको छैन नि त होइन, भर्खर 3 मा पढ्दै हुनुहुँदो रहेछ। नानीको उमेर कति अरे?
10 वर्ष होइन छोरी, 9 पो त।
9 हो। हजुर, 9 वर्षको होइन।
हजुर
अर्को भन्दा नि यता आमा अब सम्हाल्नु गाह्रो हेर्नु त, क्यान्सर पीडित हुनुहुन्छ, दबाई खानुहुँदैछ।
हजुर हजुर
आमालाई अब के रोग चाहियो र है, त्यो पुगिगयो नि आमा त। आमा बाँचेको के नै र त्यही छोरीले डोर्याएर हिँड्थ्यो जता पनि जता पनि, बिरामी हुँदा पनि।
है
त्यही छोराछोरी यस्तो भएपछि कसको मनले मान्छ हो भन्नु न तपाईँहरू नै।
हो हो, बिचरा 9 महिना कोखमा राखेर।
बरु आफै जानु परोस् भनिन्छ, नानीहरू त्यस्तो भइदियो भने त अनि कुन चाहिँ आमाको मनले मान्छ र?
हजुर हो हो,
मान्दै मान्दैन नि।
बिचरा 9 महिना कोखमा राखेर हुर्काएर यत्रो बनाएर होइन, अहिले उहाँ पनि बच्चाको आमा हुनुहुन्थ्यो, तर आज।
अनि हो कि होइन भन्नु न। हजुर, यस्तो त कसैलाई शत्रुलाई पनि नपरोस्, यस्तो भइदियो। छिमेकी साथी बिहान उठेर आउँथ्यो, ए के गर्दैछस् है भन्थ्यो।
हजुर
म उठ म त खुट्टा यस्तो छ, काम गर्नु पनि सक्दिनँ।
हजुर
बिहान उठेर बारीतिर खातना गरेर खुत्रुङ सब्जी लाउँथ्यो। 3-4 बजीतिर उ यता बारीतिर सबै सब्जी लगाइहिँड्थ्यो बसेर।
हजुर, अहिले मेहनतिलो हुनुहुँदो रहेछ है उहाँ।
अब त्यही मान्छे यस्तो भइदियो। मेहनती थियो।
हजुर
बाख्रा बोरी छ, बाख्रा हेर्नु
मेहनती उसले जे रोपे नि हुने क्या फेरि है, जता
हजुर,
न, बाख्रा बोरी छ।
राति राति लसुनहरू रोपिसक्ने, राति नै काम सक्ने, अनि गएर मेसिनमा बस्ने क्या काम गर्ने।
राति नै काम सक्ने, यता खेतबारीहरू के के, अनि त्यहाँदेखि घाँसमा जाने, घाँसमा गएर आएर नानीहरूलाई यताउति गरेर अनि हजुर हजुर
काम हजुर, खेतबारीको काम सक्ने, अनि दिउँसो हजुर, अनि हजुर, अनि खानाहरू अलिअलि खायो, अनि हात यसो गर्दै पुस्दै गएर अनि मेसिनमा बस्नुपर्ने। बिचरा गाह्रो दुःख गरेर हात खुट्टा कति
है
दुःख थियो नि अब अर्काको घरमा कोठा भाडा बसेको मान्छे, भाडा पनि तिर्नु पर्यो, खानु पनि
फुटेको थियो।
हजुर
पर्यो, छोरीहरूलाई पढाउनु पनि पर्यो, खुवाउनु पनि पर्यो।
आफ्नो उपचार पनि त थाइरोइड अलिअलि बिरामी थियो।
हजुर, के कति भाडा तिर्नु हुँदैछ उहाँहरू?
भाडा खोइ उता दिदीको घरमा बस्नुहुन्छ, 3000 कि 3200 कति तिर्नुहुन्छ महिनाको।
ए ए ए महिनाको है।
सस्तै दिनुभएको छ, खासै त्यति महँगो छैन।
हजुर, अब त छोरीहरू मात्र छन्, अब त बिजोग भयो, कसले रुम भाडा तिर्ने।
बिजोग भयो त्यही त, कसले भाडा तिर्दिने, अब कसले खुवाउने, कसले हेर्ने,
हजुर हजुर, त्यही त, हामीलाई पनि एकदम दुःख लागिरहेको छ होइन, यस्तो घटना उठाउनु पर्दाखेरि होइन।
के गर्नु त्यस्तै हो।
हजुर
हेर्नु न, यस्तो होला भन्ने थिएन, यस्तो भइदियो साथी।
हजुर
सँगै बसेको, यहीँ पल्लो घरमा बस्ने, आउने बिहान ए छिटो छिटो उठ यताउति भन्ने, बाख्रा कुखुरा सबै गरेर बसेको मान्छे अब अहिले त्यस्तो भइदियो, नानीहरूको पनि बिजोग भयो।
हजुर हजुर हजुर, पक्कै पनि आशा छ होइन, उहाँले न्याय पाउनुहुन्छ भन्ने पूर्ण आशा छ होइन।
न्याय त अब पाउनु पर्यो नि, नपाइ त त्यो नानीहरू।
तपाईँहरूले पनि निकाय ढोका ढकढकाउनु पर्ने हुन्छ होइन, न्यायालयको ढोका ढकढकाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर,
ढकढकाउनु तपाईँहरू नचुक्नु होला भन्न चाहन्छु। यहाँका स्थानीयहरू एकजुट भएर अगाडि बढ्नु होला भन्न चाहन्छु। तपाईँहरूलाई साथ दिने हामी छौँ है, हामी तपाईँहरूको साथमा छौँ। कहाँ गएर के गर्नुपर्छ हामी पनि गर्न तयार छौँ उहाँको न्यायको लागि।
यति त तपाईँहरूले पनि गर्नु पर्यो नि,
हजुर, हामी उहाँको न्यायको लागि जस्तो सुकै कदम चाल्नु परे पनि हामी तयार छौँ है। हजुर, हजुर पनि एक हुनु पर्यो स्थानीय है। हस् त, धन्यवाद।